इस्कुस बेच्छु म पैसा कमाउँछु, म पैसा कमाउँछु, त्यही पैसाले खुवाउँछु र रमाउँछु, माया पानको पात। इस्कुसबाटै खान्छु म दाल र भात, माया मर्स्याङ्दी सलाला। म पैसा कमाउँछु, म पैसा कमाउँछु, त्यही पैसाले खुवाउँछु र रमाउँछु, माया पानको पात।
शंखरापुर नगरपालिका 4 का निर्मला तामाङलाई अहिले घर खर्च चलाउन श्रीमान वा परिवारका अन्य सदस्यसँग भर पर्नु पर्दैन। बारीमा फलेको इस्कुस टिप्यो, बेच्यो, तुरुन्तै हातमा पैसा आउँछ।
इस्कुसबाटै खान्छु म दाल र भात, माया मर्स्याङ्दी।
यसले दैनिकीसँगै जिन्दगी नै सहज बनाएको छ।
मेरो बिहान बेलुकाको छाक टार्नेदेखि मेरो रहरहरू अनि मेरो बच्चाहरूको अनि मेरो परिवारको खुसी सबै कुरा चाहिँ यही इस्कुससँग जोडिएको छ।
पहिले आफू खानलाई मात्र इस्कुस खेती हुन्थ्यो। अहिले 10 वर्षदेखि भने निर्मलाले व्यावसायिक इस्कुस खेती गरिरहनु भएको छ। एक रोपनीमा फल्ने कोदो र मकैको तुलनामा इस्कुसबाट दोब्बर आम्दानी भएपछि व्यावसायिक खेतीमा लाग्नु भएको हो।
किन भन्दा अरू खेतीमा भन्दा यो इस्कुस खेतीमा धेरै फाइदा छ नि त। किनभने यसको इस्कुस फलेन भने मुन्टा पनि बेच्न पाइने, अनि पछि गएर अब जरा नि बेच्न पाइने, अनि इस्कुस फलुन्जेल इस्कुस नै बेच्न पाइने, अनि यो जुन सुकेको पातहरू हुन्छ पछि गएर बोट पनि फेरि त्यो खेर जाँदैन के, बाख्रालाई गाईबस्तुलाई दिएर त्यसको नै युज हुन्छ।
आज शंखरापुर 8 का करिब 500 घर परिवार सबैले व्यावसायिक इस्कुस खेती गरिरहेका छन्। तीमध्ये अधिकांश घरमा खेतीको नेतृत्व महिलाकै हातमा छ। इस्कुसबाट प्रत्येक घरले न्यूनतम 1.5 लाखदेखि 7 लाख रुपैयाँसम्म कमाउने गरेका छन्। आफै खेती गर्ने, आफै बिक्री गर्ने भएपछि महिलाहरू आर्थिक रूपमा समेत सबल बन्दै गएका छन्।
सबैको घरमा रोजगार भएको छैन एउटा कुरा है। रोजगार नभएको घरमा चाहिँ कसरी चलाउने त भन्दाखेरि महिना मरेपछि मेरो तलब आउनुपर्छ भन्नु परेन नि। इस्कुस भएपछि जुन आफूले टिपे आफैले लग्यो अनि आफ्नै हातमा पैसा आउँछन्, आफैले सबै कुरा बालबच्चाको रहरदेखि आफ्नो रहर आफूले टार्नुपर्ने सबै ठाउँमा चाहिँ त्यही इस्कुसबाट टार्न पाइरहेछ नि। प्रायः जसोको श्रीमानहरू विदेश हुनुहुन्छ, अनि त्यही भएर घरमै आफू एक्लैले भए पनि इस्कुस अब त्यो टेका लाउनेदेखि बोक्नलाई भए पनि ज्यालै दिएर भए पनि इस्कुस खेती चाहिँ गरिरहनु भएको हुन्छ।
शंखरापुर 8मा मात्रै वार्षिक 5000 टनभन्दा बढी इस्कुस उत्पादन हुन्छ। उत्पादन खरिद गर्न व्यापारीहरू गाउँमै पुग्ने गरेका छन्। तर सबै इस्कुस सधैँ बिक्री हुँदैनन्। बजारमा माग कम हुँदा वा मूल्य घट्दा किसानको पसिना खेतमै खेर जाने जोखिम हुन्छ। यही समस्याको समाधान खोज्दै काफ्ले डाँडा महिला कृषक समूहले नयाँ पहल सुरु गरेको छ। बिक्री भएर बाँकी रहेको इस्कुसलाई खेर जान नदिन समूहले माने काफ्ले इस्कुस ड्रायर सेन्टर स्थापना गरेको छ। यो सेन्टरको उद्घाटन हालै मात्र भएको हो। नेपाल महिला एकता समाजको संयोजनमा सामुदायिक वन उपभोक्ता समितिले उपलब्ध गराएको जग्गामा एक्सन एड र शंखरापुर नगरपालिका 8को आर्थिक सहयोगमा 25 लाख रुपैयाँको लागतमा ड्रायर सेन्टर निर्माण गरिएको हो। नेपाल महिला एकता समाजका अध्यक्ष बीना बुद्धाचार्य।
श्रमिकको अधिकार र श्रम अधिकार त्यो भित्र पनि कसको भन्दाखेरि चाहिँ अझ गरिब अनि त्यसपछि सीमान्तकृत अझ पहुँच नपुगेका महिलाहरू जो ग्रामीण महिला हुन सक्छन्, के भन्छ सहरी महिला हुन सक्छन्, त्यो महिलाहरूलाई चाहिँ हामीले श्रम अधिकार अझ के भन्दाखेरि पारिश्रमिक बिनाको श्रम गरिरहेछ, त्यसको मूल्य पनि छैन, उसको जीवन पनि बितिरहेछ, तर अधिकार पनि प्राप्त भएको छैन। भनेपछि यो योजनालाई हामीले कहाँ लगेर कहाँ लाने त भन्दा हाम्रो शङ्करापुर चाहिँ हामीले छलफल गर्दा शङ्करापुर जाने भन्ने कुरा रह्यो।
ड्रायर सेन्टर मार्फत इस्कुसलाई सुक्खा परिकारमा रूपान्तरण गर्ने, प्याकेजिङ र ब्रान्डिङ गरेर बजारमा लैजाने लक्ष्य राखिएको छ। यसले इस्कुसको मूल्य बढाउनुका साथै महिलाको आम्दानीलाई स्थायित्व दिने अपेक्षा गरिएको छ। यसका लागि आवश्यक प्राविधिक तालिम शंखरापुर नगरपालिकाको कृषि शाखाले उपलब्ध गराएको छ। कृषि शाखा प्रमुख सीता गुरागाई।
सुरुको अवस्थामा चाहिँ यसमा चाहिँ बढी मात्रामा पानी हुन्छ इस्कुसमा हैन। यो चाहिँ दोस्रो चरणमा चाहिँ पानी कम भएको अवस्थामा चाहिँ यसकोबाट चाहिँ हामीले जस्तै मसेबरा बनाउन सकिन्छ हैन, मोमो बनाउन सकियो, अचार बनाउन सकियो र यसको चाहिँ पिठोबाट चाहिँ सुप पनि खान सकियो के। जस्तै हामीले यो मेस के अरे बजारमा हामीले पाइरहेका छौँ नि भेज मेक सुप के सुप हो, त्यसमा पनि हामीले चाहिँ यसको पाउडर चाहिँ राखेर हामीले खान सक्ने खालको चाहिँ प्याकेजिङ गरेर लेबलिङ गरेर चाहिँ यसलाई भ्यालु चेन छ, यसलाई भ्यालु चेनसम्म चाहिँ पुर्याउन सक्ने अवस्था देखेर चाहिँ हामीले यो 4 र 8लाई मात्रै अघिल्लो वर्ष राखेका थियौँ भने अलि चाहिँ क्षेत्र विस्तारको लागि 1 2 3 4 भनेर हामीले इस्कुसको टेका विस्तार गर्न किसानहरूलाई भनेर दिएका पनि छौँ।
प्याकेजिङ गरेर
र यहाँनिर हाम्रो एकजना 4 नम्बरमा किसान हुनुहुन्छ, उहाँले चाहिँ 15 देखि 16 लाखसम्म यो इस्कुसको मुन्टा, जरा र दाना बेचेर चाहिँ उत्पादन गरेर आम्दानी गरिराख्नु भएको छ क्या। हाम्रो एउटा चन्द्रबहादुर तामाङ दाई हुनुहुन्छ 4 नम्बरको, एकदमै राम्रो किसान हुनुहुन्छ। र यसको लागि विशेष गरी डिएपी मलहरू चाहिन्छ। यसको लागि हामीले किसानहरूलाई छुट्टै पनि उपलब्ध गराइदिइरहेका छौँ सहकारी मार्फत।
इस्कुसको व्यावसायिक खेती र बजार प्रवर्धनमा ओडाले अझै सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। ओडा अध्यक्ष पोतेथिङ तामाङ।
जुन सेन्टर जुन बनाएको छ त्यसले चाहिँ उहाँहरूले तालिम लिएर के के हुन्छ यहाँबाट मस्यौरादेखि लिएर यो यहाँबाट पिठो के के भन्ने छ यसलाई निरन्तर दिएर यो यसको बजारीकरण व्यवस्थापन गर्न सक्यो भने मलाई लाग्छ यो इस्कुस चाहिँ अब हिजो जस्तो चाहिँ व्यापारीहरूको मूल्यमा इस्कुस पठाउनु पर्ने अथवा यो इस्कुस बिक्री नभएको भएन भनेर चिन्ता लिनुपर्ने अवस्था चाहिँ देखिँदैन। मैले भनिरहेको पनि छु, मैले यति मात्रै बनाएर त भएन, यसलाई आवश्यकता पर्ने कुनै पनि औजारहरू अथवा के आवश्यकता पर्छ त्यो वडा र हामी नगरपालिका समन्वय गरेर चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने नै छौँ।
मेसिन औजार होला, व्यवस्थापनको कुरा होला।
शङ्खरापुर नगरपालिकाले वडा नम्बर 4 र 8लाई इस्कुसको पकेट क्षेत्र बनाउने योजना अघि बढाएको छ। मचानका लागि सिमेन्ट र फलामका स्थायी टेका 50% अनुदानमा वितरण समेत भइरहेका छन्। तालिम, बिउ बिजन, प्लास्टिक टनेल र माटो परीक्षणका कार्यक्रम पनि सञ्चालनमा रहेको नगर प्रमुख रमेश नापित बताउनुहुन्छ।
उद्यमी रूपमा चाहिँ तपाईँहरूले लानुपर्छ भनेर चाहिँ हरेक हिसाबमा चाहिँ तपाईँहरूलाई, महिलाहरूलाई, युवाहरूलाई विशेष लक्षित कार्यक्रम राखेका छौँ हामीले, ताकि हाम्रो यहाँका चाहिँ युवाहरू, महिलाहरू रोजगार पाएन भने विदेश जानु नपरोस्, आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ रोजगार सिर्जना हुनुपर्छ कि हामीले चाहिँ आज यहीँबाट चाहिँ हामीले उत्पादन गरेका चिजहरू यहीँ बिक्री हुनसक्छ भन्ने खालको बनाउनुपर्छ भन्ने हिसाबले त्यो गरिरहँदाखेरि यहाँका कतिपय किसानहरू चाहिँ अत्यन्तै खुसी पनि छ।
माने डाँडा र काफ्ले डाँडाका गाउँका लागि इस्कुस तरकारी मात्रै होइन, जिउने आधार बनेको छ। यही इस्कुसले यहाँका घरमा चुलो बल्छ, चाडपर्वमा रोनक ल्याउँछ अनि जीवनलाई नै सहज बनाउँछ। त्यति मात्रै होइन, मुख्य कुरा इस्कुस खेतीले महिलालाई आत्मनिर्भर बनाएको छ।
माया पानको पात इस्कुसबाटै खान्छु म दाल र भात, माया मर्स्याङ्दी साला त्यही पैसाले खुवाउँछु र रमाउँछु माया पानको पात।
सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।